निर्मला पन्तकै शैलीमा बलात्कारपछि हत्या गरेर जंगलमा फालिएकी सुर्खेतकी इनिशा विकको न्यायका लागि ब्रदरहुड्सले काठमाडौँको सडक तताएको छ। देशभर पीडितको न्यायका लागि आन्दोलनको आगो बलिरहँदा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा ब्रदरहुड्सले घटना सामसुम नपार्न खबरदारी गर्दै प्रदर्शन गरेको छ। सडकमा उत्रिएका उनीहरूले न्याय मार्न पाइँदैन, पीडितलाई न्याय दे भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले इनिसादेखि निर्मलासम्मका दोषी खोजेर कानुनी कठघरामा उभ्याउन पनि आग्रह गरेका छन्। पीडकले सहजै उन्मुक्ति पाउँदा समाजमा बलात्कारका घटनाहरू बढ्दै गएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। अब आउने सरकारले नीति नियम नै परिवर्तन गरेर भए पनि बलात्कारी र हत्यारालाई फाँसीको सजाय दिनुपर्ने माग गरेका छन्।
संविधान चेन्ज गरेर भए पनि कानुन लिएर चाहिँ चेलीबेटीहरूको रक्षा गर्नको लागि पनि यो सरकारले चाहिँ तपाईँको अब बन्ने बालन सरकारले चाहिँ मृत्युदण्डसम्मको तपाईँको सजायको हकमा चाहिँ यो कानुनमा संशोधन गरेर भए पनि ल्याउनु पर्यो र चेलीबेटीहरू चाहिँ अब सुरक्षित हुनु पर्यो। किनभनेदेखि यसरी अपराधहरू हुन्छ, यसरी बलात्कारहरू दिन दहाडै हुन्छ भने यो चाहिँ हामी नेपालीलाई चाहिँ सह्य छैन। त्यसैले गर्दाखेरि पनि युवाहरू चाहिँ अहिले माइती घरमा एउटा उठेको छ। त्यसले गर्दाखेरि निर्मला पन्तको त्यसरी नै घटना सेलाएर गयो। कम्तीमा पनि यो घटना चाहिँ यसरी नै छानबिन भन्दै नसेलाओस् भनेर चाहिँ एउटा दबाब दिनको लागि पनि
विभिन्न जिल्लाबाट आएर काठमाडौं उपत्यकामा पेसा व्यवसाय गर्दै आएका उनीहरूले अब आउने नयाँ सरकारले यस्ता गम्भीर विषयमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। सरकारले आफूहरूको आवाज नसुने प्रदर्शनलाई अझै सशक्त बनाउने समेत उनीहरूले चेतावनी दिएका छन्।
अब बन्ने सरकार भनेको तपाईँको पक्कै पनि हाम्रै पक्ष, हाम्रै जेनजी युवाबाट बन्नुभएको छ है। उहाँहरूले पक्कै पनि अब जति पनि यो घटनाहरू भइरहेछ उहाँहरूलाई लगभग न्याय दिने हामीले आश गरेको छौँ। यही भएर पनि हामीले सरकार समक्ष यो सानो एउटा कार्यक्रम गरिरहेको छौँ।
सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई वीरेन्द्रनगर नगरपालिका 1 सुर्खेतमा बस्दै आएकी 16 वर्षीय इनिसाको एक साता अघि बलात्कारपछि हत्या भएको थियो। उनको बलात्कारका कारण अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। प्रहरीले उनको प्रेमी हुँ भन्ने व्यक्तिसहित 4 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ भने शव अझै कर्णाली प्रदेश अस्पतालमै छ। त्यसो त यो घटनाका विषयमा सीआईबीले समेत छानबिन सुरु गरेको छ। उषा बाटिका स्कुल सुर्खेतमा 11 कक्षामा अध्ययनरत उनी शनिबार बिहान ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी थिइन्। तर बिहान 9 बजेतिर स्थानीयले जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटेका थिए। उनलाई प्रहरीले प्रदेश अस्पताल सुर्खेत कालागाउँ पुर्याए पनि चिकित्सकले मृतक घोषणा गरेका थिए।
निर्मला पन्त स्मारिकाको घटना सेलाउन नपाउँदै त्यो घटना जर्जरी हुँदाहुँदै इनिशा विकेमाथि भएको जुन अत्याचार छ, अमानवीय व्यवहार छ, त्यसको लागि हामीले मौन रूपमै अहिले पिसफुल प्रोटेस्ट गर्न बाध्य भएका छौँ। यस्तै यस्तै अरू पनि समाजमा घटेका विविध घटनाको लागि हामी जोरदार आवाज उठाउनको लागि ब्रदरहुड ग्रुप सदाबहार जहिले पनि तयार रहनेछ। अवश्य पनि केही न केही साङ्केतिक खबरदारी पुग्नेछ भनेर हामीले अपेक्षा लिएका छौँ। यदि यो खबरदारी, यो साङ्केतिक खबरदारीले केही टेवा पुगेन भने हामी इनिशा विकेको न्यायको लागि जस्तो सुकै पनि कदम उठाउन ब्रदरहुड ग्रुप तयार रहनेछ।
जस्तो कि तपाईँहरूले आज मात्रै यो प्रदर्शन गर्नुहुन्छ कि इनिशा विकले न्याय नपाउन्जेलसम्म यसरी बस्नु?
हामीले भर्खरै कोर टिमले बाचा गरिसकेका छौँ। इनिशा विकेले न्याय नपाउन्जेल इनिशा विके र इनिशा विकेको परिवारको पक्षमा, सिङ्गो परिवारको पक्षमा हामी इनिशा विकेले न्याय नपाउन्जेल र अपराधीले कडाभन्दा कडा दण्डित अपराधी दण्डित नहुन्जेली यो आवाज हामी उठाइराख्नेछौँ। इनिशा विकेको न्यायको लागि हमेसा लडी नै रहनेछौँ। हामी विभिन्न डिजिटल प्लेटफर्ममा छौँ। हामी एउटा सोसियल थ्रोबाट म्यासेज पनि हामी दिइरहेका छौँ। आजबाट हामी सुरु भइसकेका छौँ। हामी हरदम हमेसा सोसियल म्यासेजबाट, सोसियल मिडियाबाट यो आवाज हर बखत उठाइराख्नेछौँ। आज हाम्रो यो 200-300 जना मासमा भएको यो आवाज भोलि गएर करोडौँ करोडौँ न्यायप्रेमी नेपाली जनताहरूको अगाडि यो आवाज लिएर हामी उठ्नेछौँ। इनिशा विके जस्तै कैयौँ अरू पीडित पक्षको लागि हाम्रो ब्रदरहुड ग्रुपको आवाज बुलन्द हुनेछ।
पीडितको चरित्र हत्या गर्न पाइँदैन, पीडितको चरित्र हत्या गर्न पाइँदैन, बलात्कारीलाई।
कुनै बहानामा उन्मुक्ति दिन पाइँदैन। बलात्कारीलाई कुनै बहानामा उन्मुक्ति दिन पाइँदैन। बालिका इनिसा विकलाई न्याय दे. बालिका इनिसा विकलाई न्याय दे. न्यायमा ढिला सुस्ती गर्न पाइँदैन। न्यायमा ढिला सुस्ती गर्न पाइँदैन। अघि बढ पीडितहरू, ब्रदरहुड तिम्रो साथमा छ। अघि बढ पीडितहरू, ब्रदरहुड तिम्रो साथमा छ। निष्पक्ष अनुसन्धानमा बाधा पुर्याउन पाइँदैन। निष्पक्ष अनुसन्धानमा बाधा पुर्याउन पाइँदैन। रेश्मीका परिवारलाई न्याय दे. रेश्मीका परिवारलाई न्याय दे. निर्मला पन्तलाई न्याय दे. निर्मला पन्तलाई न्याय दे. निष्पक्ष अनुसन्धानमा बाधा पुर्याउन पाइँदैन। निष्पक्ष अनुसन्धानमा बाधा पुर्याउन पाइँदैन। किशोरीहरूको सुरक्षित भविष्य सुनिश्चित गर। किशोरीहरूको सुरक्षित भविष्य सुनिश्चित गर। निर्मला पन्तलाई न्याय दे. इनिसा विकलाई न्याय दे. निर्मला पन्तलाई न्याय दे. देवीसरा खत्रीलाई न्याय दे. देवीसरा खत्रीलाई न्याय दे. देवीसरा खत्रीलाई न्याय दे. इनिसा विकलाई न्याय दे. इनिसा विकलाई न्याय दे. महिला अधिकारका लागि सशक्त कानुन निर्माण गर। महिला अधिकारका लागि सशक्त कानुन निर्माण गर। अपराध देवीसरा खत्रीलाई न्याय दे. देवीसरा खत्रीलाई न्याय दे. हत्यारालाई फाँसी दे. हत्यारालाई फाँसी दे. हत्यारालाई फाँसी दे. हत्यारालाई फाँसी दे. अघि बढ पीडितहरू, ब्रदरहुड तिम्रो साथमा छ। अघि बढ पीडितहरू, ब्रदरहुड तिम्रो साथमा छ। अघि बढ पीडितहरू, ब्रदरहुड तिम्रो साथमा छ।
यस स्थानमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो पाहुना अग्रज दाईहरू यस स्थानमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र बाँकी हाम्रा न्यायप्रेमी साथीहरू, उपस्थित महानुभावहरू, चेलीबेटीहरू यही प्राङ्गणमा गोलाकार भएर बसिदिनुहोला। अब हामी अर्को नारा लगाउने तयारीमा छौँ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अग्रज दाईहरू, अग्रज सरहरू कृपया यस स्थानमा आएर बसिदिनुहोला। उपस्थित सम्पूर्ण न्यायप्रेमी महानुभावहरू, अब हामी दोस्रो चरणको नाराको तयारीमा छौँ। नाराको लागि पुनः म रञ्जित शङ्करलाई अनुरोध गर्दछु। रञ्जितजी।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।